के तपाईले कहिल्यै सोच्नु भएको छ कि अरू कसैको भूमिकामा पाइला राख्न के गर्नुपर्छ, विशेष गरी जब त्यो व्यक्ति अपूरणीय देखिन्छ? आजको कथाले हामीलाई एलियाबाट एलिसामा भएको उल्लेखनीय संक्रमणको माध्यमबाट साँचो आत्मिक उत्तराधिकार कस्तो देखिन्छ भनेर देखाउँछ। यस अंशको सन्देशले हामीलाई सिकाउँछ कि साँचो आत्मिक नेतृत्व जबरजस्ती लिइने कुरा होइन, यो विश्वासयोग्य निरन्तरता र दृढ नियुक्तिबाट प्राप्त गरिन्छ। हेर्नुहोस् एलिसाले आफ्नो बोलावटका लागि कसरी तयारी गर्छन्। एलियाले 3 पटक भने, यही पर्ख। प्रत्येक पटक एलिसाले भन्छन्, जति समय परमप्रभु र तपाईँ जीवित हुनुहुन्छ, म तपाईँलाई छोड्दिन। उहाँले आंशिक आशिष वा समयभन्दा अगाडि स्वतन्त्रता स्वीकार गर्न अस्वीकार गर्नुहुन्छ। जब अरूले एलियाको प्रस्थानको स्पष्ट तथ्यले उनलाई विचलित गर्न खोज्छन्, उहाँले सरल रूपमा भन्नुहुन्छ, हो, मलाई थाहा छ, त्यसैले चुप लाग। उहाँको ध्यान कहिल्यै डगमगाउँदैन। त्यसपछि निर्णायक क्षण आउँछ। एलियाले एलिसालाई सोध्छन्, तिमीलाई लिएर जानु अघि तिम्रो लागि म के गर्न सक्छु? एलिसाको अनुरोध साहसी छ। म तपाईँको उत्तराधिकारी हुन चाहन्छु। त्यो समयमा दोब्बर भाग जेठो छोराको अधिकारको रूपमा दिइन्थ्यो। एलिसाले एलियाको शक्तिको दोब्बर माग गरिरहेका छैनन्। उहाँले आफूलाई वैध आत्मिक उत्तराधिकारीको रूपमा मान्यता दिन माग गरिरहनु भएको छ। एलियाको जवाफ अर्थपूर्ण छ, तिमीले अप्ठ्यारो वस्तु माग्यौ। जब तिमीबाट मलाई लिएर जाँदा यदि तिमीले देख्यौ भने तब यस्तै हुन्छ, तर तिमीले देखेनौ भने त्यस्तो हुँदैन। यो संक्रमण नाटकीय छ। आगोको रथ देखा पर्छ र एलियालाई हावा बतासमा स्वर्गमा लदियो। एलिसाले चिच्याए, मेरा पिता, मेरा पिता, इसरायलको रथ अनि उहाँका घोडसैनिकहरू। त्यसपछि उसले एलियाको खसेको खास्टो उठाउँछ र यर्दन नदीमा पहिलो परीक्षा सामना गर्छ। एलियाका परमेश्वर परमप्रभु कहाँ हुनुहुन्छ? उनले पानीमा हिर्काउँदै सोधे। जब पानी छुट्टिन्छ, ठिक एलियाका लागि जस्तै अरू भविष्यवक्ताहरूले एलियाको आत्मा एलिसामा बसेको छ भनेर चिन्छन्। तर एलिसा केवल एलिया मात्र होइनन्। उहाँसँग उस्तै आत्मिक अधिकार भए पनि उहाँको सेवकाईले आफ्नै विशेषता लिन्छ। उहाँले मानिसहरूलाई तिनीहरूको दैनिक आवश्यकतामा भेट्नुहुन्छ, सहरको पानी शुद्ध पार्नुहुन्छ, एक विधवाको तेल बढाएर उनका छोराहरूलाई दासत्वबाट बचाउनुहुन्छ र एक बालकलाई मृत्युदेखि उठाउनुहुन्छ। प्रत्येक चमत्कारले परमेश्वरको शक्ति देखाउँछ, साधारण जीवनहरूलाई असाधारण तरिकाले छोइरहेको छ। आज हामी यी सत्यहरूलाई कसरी लागू गर्न सक्छौँ? साँचो आत्मिक उत्तराधिकार केवल पदको नेतृत्व होइन। यो आत्मिक सम्पदा अगाडि बढाउने र त्यसको आफ्नै अनौठो अभिव्यक्ति विकास गर्ने कुरा हो। सोच्नुहोस् त, एलिसाले एलियाको आत्मा पाए, तर उनले त्यसलाई फरक तरिकाले अभिव्यक्त गरे। जहाँ एलिया प्राय एक्लो र टकरावपूर्ण हुन्थे, एलिसा भने जनतामाझ घुलमिल हुन्थे, पानी निको पार्थे, स्रोतहरू बढाउँथे र जीवन फर्काउँथे। आज म क्रिस्चियन नेतृत्वलाई हेर्दा धेरैजना यो सन्तुलनमा सङ्घर्ष गरिरहेको देख्छु। केहीले आफ्ना पूर्वजहरूको नक्कल गर्न यति धेरै प्रयास गर्छन् कि उनीहरूले कहिल्यै आफ्नै आवाज विकास गर्न सक्दैनन्। अरूले मौलिक बन्न चाहँदा पहिले राखिएको बुद्धि र आधारबाट टाढा हुन्छन्। तर एलिसाले हामीलाई अझ राम्रो बाटो देखाउँछन्। मैले यो पाठ व्यक्तिगत रूपमा केही दशक अघि सहप्रमुख पास्टरको रूपमा काम गर्दा सिकेँ। त्यो समयमा परमेश्वरले मलाई प्रचारकबाट पास्टरतर्फ डोर्याउनुभयो। उहाँले मलाई साथी सल्लाहकार स्याम फेन्डको छेउमा राख्नुभयो, जसले दशकौं चर्चको नेतृत्व गर्नुभयो। सुरुमा म त्यो भूमिकामा सङ्घर्ष गरेँ। सधैँ मुख्य नेतृत्वमा रहेकाले मैले सोचेँ कि म साँच्चै अरूको नेतृत्वमा समर्पित हुन र उहाँबाट सिक्न सक्छु त। त्यसपछि स्यामले केही शब्दहरू भन्नुभयो जसले मेरो दृष्टिकोणलाई सधैँको लागि परिवर्तन गरिदियो। सहीमै यदि तपाईँ दोस्रो व्यक्ति बन्न सक्नुहुन्न भने तपाईँ कहिल्यै पनि नेतृत्वमा रहेको व्यक्ति हुनुहुँदैन। त्यो साधारण सत्यले मेरो मन खोल्यो र एक शक्तिशाली गुरु शिष्य सम्बन्धको सुरुवात गर्यो। मानिसहरूले हामीलाई तुलना गर्थे, तर हामीले ती तुलना बेवास्ता गर्न सिक्यौँ। बरु एलिसा जस्तै मैले स्यामले बनाएको आत्मिक आधारको सम्मान गरेँ र आफ्नै फरक सेवाको शैली विकास गरेँ।
जब मेरो सिकाइको समय सकियो, म फेरि मेरो प्रचार सेवामा फर्किएँ, तर त्यो समयमा सिकेका अमूल्य पाठहरू सँगै लिए। यद्यपि स्याम अहिले प्रभुसम्म हुनुहुन्छ, उहाँको प्रभाव मेरो सेवामार्फत अझै जीवित छ, जुन परमेश्वरले दिनुभयो। पछाडि फर्केर हेर्दा आज जे गर्छु धेरैजसो उहाँको निष्ठावान मार्गदर्शनसँग जोडिएको देख्छु। यो अनुभवले मलाई साँचो आत्मिक उत्तराधिकार तुलना वा प्रतिस्पर्धा गर्ने कुरा होइन भन्ने सिकायो। यो त विनम्र समर्पण र निष्ठापूर्वक सेवा गर्दै परमेश्वरले तपाईँका लागि राख्नुभएको कुरा ग्रहण गर्ने विषय हो। कहिलेकाहीँ यसको अर्थ तपाईँले सहायक भूमिकामा जान तयार हुनुपर्छ ताकि परमेश्वरले तपाईँलाई अगाडि के छ त्यसका लागि तयार पार्न सकुन्। पहिलो कुरा बुझ्नुहोस् कि आत्मिक अधिकार निष्ठापूर्वक निरन्तरताबाट आउँछ। साँचो नेतृत्वमा पुग्न कुनै छोटो बाटो छैन। साथै ठूला अबुवाको उत्तराधिकारी हुनु भनेको उनीहरूलाई जस्ताको तस्तै नक्कल गर्नु होइन। यसको अर्थ हो उनीहरूको आत्मा बोकेर आफ्नै बोलावट विकास गर्नु। तेस्रो, सम्झनुहोस् कि साँचो आत्मिक शक्ति व्यक्तिगत प्रतिष्ठाका लागि होइन, अरूको आवश्यकता पूरा गर्नका लागि हो। चौथो, परमेश्वरले रूपान्तरण स्पष्ट नबनाएसम्म तपाईँको सल्लाहकार नजिकै रहन तयार हुनुहोस्। र अन्त्यमा, अरूले तपाईँलाई तपाईँको सम्पूर्ण आत्मिक उत्तराधिकार पछ्याउन निरुत्साहित गर्न नदिनुहोस्। यो कथाको शक्तिले हामीलाई देखाउँछ कि कसरी परमेश्वरले आत्मिक अधिकार एक पुस्ताबाट अर्को पुस्तामा सार्नुहुन्छ। हामी अगुवाई गर्न वा अरूलाई अगुवाईका लागि तयार पार्न तयार छौँ, सिद्धान्तहरू उस्तै रहन्छन्। नजिकै बस्नुहोस्, ध्यान केन्द्रित राख्नुहोस् र परमेश्वरले रूपान्तरण स्पष्ट नबनाएसम्म विश्वासमा अडिग रहनुहोस्। किनभने साँचो आत्मिक नेतृत्व शक्ति कब्जा गर्ने कुरा होइन, यो परमेश्वरले धैर्य र निरन्तर विश्वासद्वारा तयार पार्नुभएको कुरा ग्रहण गर्ने विषय हो।